안녕하세요, नमस्कार। आज पनि म उपस्थित भइसकेको छु तपाईँको सामु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ 44 च्याप्टरको 정보लाई लिएर आएको छु। हाम्रो 정보 शीर्षक रहेको छ 작업 도구 정리 정돈 भन्ने है, कामको औजारको व्यवस्थापन भन्ने छ। ढिला नगरी भिडियो सुरु गरिहालौँ। साइङ मुक्जगे तारुन खोङ्गु छङ्री भनेर भनिरहेको छ। चाहिँ प्रयोगको उद्देश्य अनुसार औजारको व्यवस्थापन भनेर भनिरहेछ। खोङ्गु नुन मानुन छङ्रुगा इजिमान फोनरे उइ मोक्जक इउए सयङानुन खसुन वियमहाम्निदा भनेर भन्दैछ। औजार धेरै प्रकारको भए तापनि वास्तविक उद्देश्य बाहेक प्रयोग गर्ने कुरा खतरा हुन्छ। त्यसै गरी आलमा जुन छोङ्रुवा खुगिवे खोङ्गुरुल सायुङागी सुइनुन खोसे छुनबिहे थुसेयो भनेको चाहिँ मिल्ने प्रकार अथवा साइजको औजारलाई प्रयोग गर्न सजिलो ठाउँमा तयारी गरी राख्नुहोस्। त्यसै गरी अर्को रहेको छ खोङ्गु 점검 भनेको औजार चेक जाँच। खोङ्गु नुन हाङसाङ 점검을 해야 합니다। औजार चाहिँ सधैँ चेक जाँच गर्नुपर्छ भने चाहिँ खोजाङी नान खसुन फेगी हगना सुरिएस सयङया 합니다 भनेको चाहिँ बिग्रेकोलाई डिस्पोज गर्ने अथवा मर्मत गरेर प्रयोग गर्नुपर्छ। त्यसै गरी अर्को रहेको छ खोङ्गु सायङसी छुबेन छङ्री छन्दोन भनेको औजार प्रयोग गर्ने ठाउँ वरिपरि चाहिँ व्यवस्थापन। खोङ्गुरुल सायङहाल 청소는 잘 정리되어 있어야 합니다 भनेको चाहिँ औजार प्रयोग गर्ने ठाउँमा चाहिँ राम्ररी व्यवस्थापन भएको हुनुपर्छ। खोङ्गुए सोनिना फारुल थाचिगना खोङ्गुगा तरजस थाचिल छुदो 있습니다 भनेको चाहिँ औजारमा हात अथवा खुट्टा चाहिँ चोट लाग्ने वा औजार झरेर चोट लाग्न पनि सक्छ। त्यसै गरी अर्को रहेको छ फोकन भनेको स्टोरेज। खोङ्गु हामुल छुनबी हाय छोङ्रु वा खुगी फ्याल्लो खोङ्गुरुल क्युबल हाया फोगन हेया 합니다 भनेको चाहिँ टुलबक्समा चाहिँ तयारी गरेर प्रकार अथवा साइज अनुसार औजारलाई छुट्याएर स्टोरेज गर्नुपर्छ। अनि खोङ्गुरुल आन्जन हाको सुब्के सयङ हाल सुसुमिदा भनेको चाहिँ औजार चाहिँ सुरक्षितसँगै सजिलै प्रयोग गर्न सकिन्छ। हस् त, आजको 정보 पनि पुरा भएको छ। नेक्स्ट भिडियो लिएर आउनेछु। आजलाई यति नै। हस् त, धन्यवाद।